डिस्कस गरौँ। र यो चाहिँ CDC ले चाहिँ जारी गरेको साइन्सको मोडल क्वेसन हो, set 1। Question number 1 A. Question number 1 मा MCQ छ र ए मा छ which is the social aspect of sustainable development. Sustainable development को सोशल एस्पेक्ट भनेको कन्जप्सन होइन, प्रोडक्सन होइन, इम्पावरमेन्ट हो। यसको राइट एन्सर चाहिँ empowerment. Number B, what is pollination? Pollination भनेको के हो? र यसको करेक्ट एन्सर चाहिँ हामी हेर्न सक्छौँ the process of transferring pollen grain to the stigma. Number C, one motorcycle is running towards the east at the rate of 20 km per hour and the other 30 km per hour. If they run in opposite direction, what should be done to calculate the relative speed between them? अब दुईवटा मोटरसाइकल चाहिँ रनिङ गरिरहेका छन् अपोजिट डिरेक्सनमा। अब तिनीहरूको relative speed, relative velocity find out गर्नलाई अपोजिट डिरेक्सनमा छ भने भेलोसिटी एड गर्नुपर्ने हुन्छ। अब त्यसको अप्सन चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ, नम्बर आईमै छ, the speed of both motorcycle should be added. यही नम्बर I नै करेक्ट एन्सर हो। Number D, how much load is to be lifted by the effort of 120 newton in order to balance the lever shown alongside. अब यहाँ हामी हेर्न सक्छौँ यहाँनिर यो नम्बर डीमा चाहिँ यसको एन्सर हामीले न्युमेरिकल गरेर पनि गर्न सक्छौँ। यहाँनिर यो 120 न्युटन दिएको छ इफोर्ट, अनि यो 20 cm भनेको एफोर्ट डिस्टेन्स भइहाल्यो ED। अब यो 120 cm भनेको LD। अब यहाँनिर क्वेसनले के सोधेको छ, how much load is to be lifted. अब क्वेसनले सोधेको छ L, कति लोड चाहिन्छ यो ब्यालेन्स गर्नलाई भनेर क्वेसनले सोधिरहेछ। अब हामीसँग फर्मुला जुन छ L into LD equals to E into ED, यो फर्मुला हामीले अप्लाई गर्ने हो भने अब यहाँनिर एन्सर कति आउँछ त L पत्ता लगाउनलाई भन्दाखेरि अब L हामीले फाइन्ड आउट गर्ने बेलामा अब E भनेको चाहिँ 120, ED भनेको 20 र LD भनेको 120 भनेपछि यो 120 र 120 क्यान्सल हुन्छ र बाँकी बस्छ 20। सो 20 न्युटन, 20 न्युटनको लोड चाहिन्छ। अब यो हामीले 20 न्युटन चाहिँ कति अप्सनमा छ त्यहाँ हेरौँ, अप्सन नम्बर कतिमा छ त 20 न्युटन भन्दा यहाँनिर डबल आईमा छ। सो यो डबल I चाहिँ करेक्ट एन्सर हो। अब नम्बर ई को क्वेसन हेरौँ। ई को question, beakers filled with liquid are given in the diagrams. How will you arrange the given beakers on the basis of decreasing pressure at their bottom? अब यहाँनिर चाहिँ प्रेसर चाहिँ बटममा यो लिक्विडले एक्जर्ट गर्ने प्रेसर चाहिँ बटममा लिक्विडले एक्जर्ट गर्ने प्रेसर चाहिँ घट्दै गएको कन्डिसनमा हामीले एरेन्ज गर्नु पर्यो। भनेपछि सबभन्दा पहिला चाहिँ हाइएस्ट प्रेसर एक्जर्ट गर्ने लिक्विडलाई अगाडि राख्नु पर्यो। भनेपछि यो एस हुन्छ, यसको हामी हेर्न सक्छौँ जुन छ हाइट अर डेप्थ सबैभन्दा धेरै छ। त्यसपछि कम हाइट र डेप्थ भएको भनेको पी हो, अनि त्यसपछि क्यू हो, आर हो। सो एसपिक्युआर यसरी हामीले चाहिँ यो Decreasing order of pressure, liquid pressure अनुसार एरेन्ज गर्न सक्छौँ। यो अप्सन आइबीमा छ SPQR। Question number F. अब क्वेसन नम्बर एफले के भनेको छ? Measurement of intensity of sound of two different places is given below. First measurement, intensity of the sound from vacuum cleaner 70 decibel र second measurement, intensity of sound from construction site by the use of machine 100 decibel. अब यहाँ क्वेसनले सोधेको छ which of the conclusion is correct on the basis of given measurement. अब यहाँनिर चाहिँ कुन चाहिँ करेक्ट हो त भन्दा यहाँ जुन छ फर्स्ट मेजरमेन्ट र सेकेन्ड मेजरमेन्ट यो डेसिबलमा दिएको छ। डेसिबल भनेको चाहिँ एम्प्लिच्युडसँग रिलेटेड हुन्छ र लाउडनेससँग रिलेटेड हुन्छ। जसको चाहिँ इन्टेन्सिटी धेरै छ त्यसकै चाहिँ लाउडनेस बढी अथवा एम्प्लिच्युड बढी हुन्छ र एम्प्लिच्युड बढी छ भनेर कुन अप्सनमा दिएको छ भन्दा triple I, amplitude of the second sound is more than the first one, so triple आईको answer correct. अब G number, observe the defect shown in the given domestic circuit. Which defect should be repaired to remain safe from the shock due to electricity leakage in the house shown in the diagram? अब यहाँनिर चाहिँ डायग्राममा देखाएअनुसार कुन चाहिँ डिफेक्ट चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्ने देखिन्छ भन्दाखेरि हामी हेर्न सक्छौँ यहाँनिर यो लाइभ वायर भयो र यहाँनिर न्युट्रल वायर छ। यो न्युट्रल वायरमा यहाँनिर फ्युज राखिदिएको छ, कन्ज्युमर फ्युज। सो यो फ्युज चाहिँ लाइभ वायरमा हुनुपर्ने न्युट्रल वायरमा छ। त्यसैले यो जुन छ कनेक्सन अफ फ्युज चाहिँ डिफेक्ट हो र यसको अप्सन हामी हेर्न सक्छौँ ट्रिपल आईमा छ। S number, which is the character of the Mesozoic era? Mesozoic इराको character भनेको extinction of the dinosaur. Dinosaur चाहिँ मेसोजोइक इरामा एक्सटिङ्क्ट भएका थिए। Number I, what is the cause of an atom being electrically neutral? र एटम इलेक्ट्रिकली न्युट्रल हुनुको कारण भनेको number of electron and number of proton चाहिँ इक्वल भएर हो। नम्बर जे, हाइड्रोजन, लिथियम र potassium. What is the similarity among hydrogen, lithium and potassium elements? अब यो हाइड्रोजन, लिथियम र पोटासियममा के चाहिँ सिमिल्यारिटी छ त? यहाँ अप्सन छ अल are metals. Number आईमा यो करेक्ट होइन, किन भन्दा हाइड्रोजन नन मेटल हो। Double I, all are non metals, यो पनि होइन, किन भन्दा लिथियम र potassium metal. Triple I, all are elements of same group, यो चाहिँ करेक्ट एन्सर हो। यिनीहरू सबै एउटै ग्रुपको इलिमेन्ट हो, ग्रुप 1 अर ग्रुप आइए को इलिमेन्ट्सहरू हुन्। सो अप्सन ट्रिपल I चाहिँ करेक्ट भनेर हामीले बुझ्नु पर्यो। सो यसरी यो चाहिँ 10वटा एमसिक्यू क्वेसन चाहिँ हामीले आज डिस्कस गऱ्यौँ यो भिडियोमा र भोलि चाहिँ अथवा अर्को भिडियोमा चाहिँ यो यही सेटको चाहिँ भिएसक्यू र एसक्यू क्वेसन चाहिँ डिस्कस गर्नेछौँ। धन्यवाद।